कानुन बुझ्दिन वा जान्दिन भनेर भन्न पाइँदैन। कुनै पनि नागरिकले आफ्नो देशको र आफूलाई चाहिने कानुनका कुराहरू पढ्नुपर्ने हुन्छ वा आफूसँग त्यो अध्ययन छैन, अध्ययन गर्न सकेको छैन भने कानुन जान्नेसँग सोध्नु पनि पर्छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले पछिल्लो समय नागरिकहरूलाई कानुन सम्बन्धी जानकारी गराउने उद्देश्यले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। नागरिक सुनवाई होस् वा कानुनसँग सन्दर्भित सचेतना कार्यक्रम होस् वा यस्तै यस्तै कार्यक्रम मार्फत पनि नागरिकहरूलाई अथवा भनौँ वडावासीहरूलाई कानुनी कुराहरू सिकाउने काममा काठमाडौँ महानगरपालिकाको वडा कार्यालयहरू लागिरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 ले नागरिकहरूसँग कानुनी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूमा गठन भएका महिला सञ्जालहरूले महिलाहरूको हकहित र उनीहरूलाई अगाडि बढाउनको लागि विभिन्न पहलहरू गर्दै आइरहेको छ। वडा कार्यालयको महिला सञ्जालले महिलाहरूलाई पहिलो प्राथमिकता दिँदै समाजमा न्याय र अधिकार दिलाउने काम निरन्तर गर्दै आइरहेको छ। यसै क्रममा स्थानीय बासिन्दालाई कानुनको बारेमा जानकारी दिन र उनीहरूका समस्या सुन्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को महिला सञ्जालले कानुनी सचेतना सम्बन्धी छलफल कार्यक्रम आयोजना गरेको छ। नेपालको समग्र विकासको सुशासन कायम गर्नका लागि र महिलाको नेतृत्व स्थापित गर्नका लागि यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बागमती प्रदेशका पूर्व सभामुख सानु कुमार श्रेष्ठको भनाइ छ।
विश्वमा नै एउटा राजनीतिक आर्थिक सङ्कटको स्थितिले मडारिराखेको अवस्थामा, सुशासन कायम नभइराखेको अवस्थामा वास्तविक रूपमा अहिलेको स्थितिमा भन्नुपर्दाखेरि विश्वले एउटा निष्कर्ष के निकालेको छ भन्दाखेरि राजनीतिक रूपमा विश्लेषण गर्दाखेरि महिला सहभागिता जति राम्रो भयो र सरकारमा पनि सहभागिताको स्थितिले त्यसले चाहिँ भ्रष्टाचार न्यूनीकरण हुनेदेखि लिएर सम्पूर्ण कुरामा राम्रो हुन्छ। त्यसको कारण विश्वमै महिलाहरूको नेतृत्वको बेला चाहिँ तपाईँको स्थापित हुनुपर्छ भन्ने मान्यता मैले मेरो अध्ययन अनुसन्धानबाट पाएको हुनाले तपाईँहरूको त्यो काममा नेपालको विकासको निम्ति, नेपालको एउटा सुशासन कायम गर्नको निम्ति तपाईँहरूले मलाई त्यो यो कार्यक्रमले मलाई चाहिँ उपादेयता अथवा त्यसले चाहिँ भूमिका खेल्नेछ भन्ने विश्वास छ।
कानुनी सचेतना कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुलीले कानुनको जानकारी सबैका लागि आवश्यक भए पनि धेरैले व्यवहारमा परेपछि मात्र बुझ्ने अवस्था रहने हुँदा अन्जानमै गल्ती हुन नदिन र भइहाले सच्याउन सकियोस् भन्ने हेतुले कानुनी ज्ञान जरुरी रहने भएकाले महिलाहरूलाई आफ्ना अधिकारबारे सचेत बनाउनको लागि सो कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
सबैले कानुन जान्नु जरुरी छ। धेरै कुराहरू व्यवहारमा परेर हामीले जानकारी प्राप्त गरेका हुन्छौँ भने कतिपय कुराहरू व्यवहारमा नपरेर, थाहा नभएर जानकारी नभएको पनि हुनसक्छ र कहिलेकाहीँ अन्जानमा कुनै गल्ती गर्यो भने त्यसलाई सच्याउनु पर्ने हुन्छ। सकेसम्म गल्ती गरेर सच्याउनुभन्दा गल्ती नै नगर्नको लागि त्यो कानुनको जानकारी प्राप्त गर्नु जरुरी हुन्छ। त्यसकारण हाम्रो वडामा बसोबास गर्नुहुने हुन त पुरुषको लागि पनि जरुरी छ, महिलाहरूको लागि पनि जरुरी छ र अहिले हामी महिलाहरूको हकमा एउटा कानुनी सचेतना सम्बन्धी कार्यक्रम राखौँ भनेर हामीले यो आजको कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम आफैमा पूर्ण हुँदैन, यसले एउटा भोक जगाउने काम गर्छ, अलिकति टनिक दिन्छ यसले। त्यसपछि भविष्यमा फेरि पनि यस्ता खालका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिँदै जानुपर्ने हुन्छ।
विगतमा महिलामाथि हुने हिंसाका घटना धेरै आउने गरे पनि समयसँगै महिला हिंसाका घटना कम आउने र हिंसाको स्वरूप बदलिँदै गएको वडा नम्बर 32 कै वडा सदस्य हिरादेवी पोखरेलले बताउनुहुन्छ। अहिले घरेलु हिंसाको रूपमा महिला मात्र नभई पुरुष पनि पीडित हुने हुँदा समाजमा हुने गरेका हिंसा न्यूनीकरण गर्न सबैको सहकार्य आवश्यकता रहने र त्यसबाट मात्रै सभ्य समाज निर्माण हुने उहाँको भनाइ छ।
अहिलेको परिस्थिति भनेको हिजो 54 सालमा म जितिरहँदा महिला हिंसाका समस्या धेरै आउँथे, रक्ताम्य भएर कुटाइ खाएका, लौ न म त अप्ठ्यारामा परेँ भन्ने समस्याहरू आउँथे। म 74मा जितिरहँदाखेरि ती समस्याहरू धेरै कम भइसकेका थिए। अहिले 79मा आएर फेरि म जितिरहँदाखेरि लगभग त्यस्ता समस्याहरू एकदमै न्यून थोरै मात्रामा मात्रै आउने गरेका छन्। अहिले आउँछन् त कस्ता समस्या भने घरबेटीले घर बालमा बस्नेछ भाडा घर छोडेर हिँडिदिएको, कोठा खाली गरिदिनु पर्ने, फ्ल्याट खाली गरिदिनु पर्ने, यस्तो खालको समस्याको ट्रेन्ड अलिक फरक भएको हुनाले अहिलेको समस्या अलिक फरक छ। त्यसैले अब महिला हिंसा होइन, हामीले चाहिँ घरेलु महिला हिंसाको सट्टा घरेलु हिंसा भनेर राज्यले राखेको हुनाले महिला मात्रै होइन पुरुष पनि हिंसामा परेका हुन सक्छन् भन्ने तहबाट सोचेको हुनाले म त भन्छु अब त हिंसा भन्ने कुरा नै छैन, हुनु हुँदैन। भएछ भने पनि हामी तपाईँ हामी मिलेर त्यसलाई सल्टाउनुपर्छ। हामी सबैले हातमा हात काँधमा काँध राखेर अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै हाम्रो सभ्य समाज बन्न सक्छ र जब सभ्य समाज बन्छ अनि 32 वटा पनि सभ्य समाजको रूपमा परिचित हुन्छ भन्न चाहन्छु।
कार्यक्रममा कानूनका विज्ञहरूले सहभागीहरूलाई विभिन्न कानुनी नियमका बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा अधिवक्ता शोभा कार्कीले महिला र पुरुषका लागि कानूनमा के कस्ता व्यवस्थाहरू छन् र यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा जानकारी दिनुभएको थियो।
कानुन भनेको चाहिँ सबैलाई चाहिन्छ, महिला पुरुष सबैलाई होइन कि सबैलाई जानकारी हुनुपर्छ। र महिलालाई मात्र किन भन्दाखेरि अब हाम्रो महिला भनेको चाहिँ जहिले पनि दोस्रो दर्जाकै नागरिक, जतिसुकै प्रगति गरे पनि, जतिसुकै अध्ययन गरे पनि, मैले जस्तै म पढेको छु, मैले आफ्नो पेसा व्यवसाय पनि गर्नुपर्छ, तर मैले यतिमा आउनको लागि मैले घरको सबै वातावरण मिलाएर आउनुपर्छ। जस्तै यहाँ आज यत्रो धेरै करिब 200 जनाको हाराहारीमा हुनुहुन्छ, तर शनिबारको दिन घर बच्चा खाना पकाइदिने, लुगा धुने सबै कुरालाई साँचेर अनि बचेको टाइममा आफूले चाहिँ अरूले आफ्नो लागि दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि महिलालाई चाहिँ कानुन यसकारण पनि आवश्यकता छ कि धेरै कुरा पुरुषहरूभन्दा माथि हामीले चाहिँ धेरै कुराहरू गर्न सकिरहेको अवस्था, एकदम सशक्त भए पनि पुरुषहरूले जसरी लिनुहुन्छ, हामीले चाहिँ सबै कुरा गर्नुपर्ने दोहोरो जिम्मेवारी भएको भएर चाहिँ हामीलाई गाह्रो पर्ने हुँदाखेरि हामी पनि यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर कानुनको जानकारी दिने उद्देश्यले चाहिँ हाम्रो यो वडा सञ्जालले यो कार्यक्रम राखेको जस्तो मलाई लागेको छ। र
कार्यक्रमकै क्रममा अधिवक्ता बलता उप्रेतीले समाजमा भइरहेको मानव बेचबिखन के हो, यो कसरी भइरहेको छ र यसलाई रोक्न कानुनमा के कस्तो सजाय र व्यवस्थाहरू छन् भन्ने कुरा स्पष्ट पार्नु भएको थियो।
धेरै जस्तो नानीहरू विखण्डित परिवारबाट आउनुभएको हुन्छ, आमाको एक अर्कैसँग बिहे भइसकेको हुन्छ, बुवा विदेशमा हुनुहुन्छ वा भाइस भर्सा, उनीहरूको अब आमा बुवा एकै ठाउँमा नभएको खण्डमा उनीहरूलाई परिवारको खाँचो हुन्छ र सधैँ यस्तै हुन्छ भन्न खोजेको पनि होइन। कहिलेकाहीँ आमा बुवासँगै भएको अवस्थामा पनि साथी सङ्गतले वा अरू कुनै फ्याक्टरले उहाँहरूलाई असर पार्छ। भनिसके पछाडि कसैले अब टिकटकको मार्फतबाट आऊ काठमाडौँ म तिमीलाई काम लगाइदिन्छु भनेर भन्नुहुन्छ भने कसैले चाहिँ काठमाडौँमै भएको मान्छेलाई मेरो खाजा घर छ, मेरो खाजा घरमा चाहिँ म तपाईँलाई भाँडा माझ्ने सरसफाइ काम गर्न दिन्छु, वेटरको काम गर्न दिन्छु, महिनाको 8,000 तलब 15,000 तलब भन्दाखेरि नाबालिका लोभिन्छन्। मान्छे लोभमा फसिसके पछाडि भोलिको दिनमा कसरी त्यहाँ काम पर्छ भन्दाखेरि हप्ता 10 दिनसम्म उनीहरूले लगाउने, हप्ता 2 हप्तासम्म भनेको त्यही भाँडा माझ्ने सरसफाइ गर्ने काम नै लगाउनुहुन्छ धेरै जस्तो अवस्थामा हामीले मुद्दा हेरिरहँदाको अवस्थामा। तर हप्ता 2 हप्ता पछाडि उहाँहरूले नाबालिकालाई के भनेर फकाउनुहुन्छ भन्दाखेरि यति पैसा त तिम्रो केही पनि हुँदैन, बरु ग्राहकसँग बस्ने काम गर, यहाँ ग्राहकहरू आउँदाखेरि सँगै बसेर रक्सी पिदिनु पर्यो, बिल बढाइदिन पर्यो भने पछाडि ग्राहकहरू आइसके पछाडि उनीहरूसँग शारीरिक सम्पर्क गर, तिमीलाई 500 मलाई 500, अनि यति गरेपछि तिमीलाई धेरैजनासँग ग्राहकसँग बस्यो भने तिम्रो पैसा पनि बढ्छ, मलाई पनि फाइदा हुन्छ भनेर धेरै फकाइ फुलाइ गरेर उनीहरूलाई सो काममा लगाइसकेपछि त्यो अवस्थामा चाहिँ उनीहरूको वेश्यावृत्तिमा लगाएको भनेर बुझिन्छ, जुन चाहिँ आन्तरिक मानव बेचबिखन अन्तर्गत पर्छ। हामीले चाहिँ मानव बेचबिखन चाहिँ ब्रोड कन्सेप्टमा बुझेका हुन्छौँ, बोर्डर पारी लगेर बेच्ने, कोठीमा लगेर बेच्नेलाई चाहिँ बेचबिखन बुझ्छौँ। तर बेचबिखन भनेको चाहिँ नाबालिकालाई वा अरू कोहीलाई फकाइ फुलाइ गरेर यस्तो काममा लगाइन्छ भने त्यो पनि मानव बेचबिखन हो। नाबालिकाको यौन बेचेर जब पैसा कमाइराखिएको छ त्यो पनि मानव बेचबिखन हो भनेर बुझ्छौँ हामीले।
कार्यक्रममा सहभागी भएका वडावासीहरूले आफ्ना भनाइ र व्यवहारिक समस्याहरू राख्नु भएको थियो। खुला छलफलको क्रममा सहभागी महिलाहरूले आफूले समाजमा सधैँ देख्दै र भोग्दै आएका अनेकौं दुःख, पीडा र चुनौतीहरूको बारेमा छलफल र गुनासो राख्नु भएको थियो। विशेष गरी महिलाहरूले घरेलु हिंसा, पारिवारिक असमझदारी र समाजमा हुने थिचोमिचोका घटनाहरूमा महिलाहरू सधैँ अघि पर्ने गरेको विषयमा सहभागीहरूले आफ्ना गुनासोहरू र जिज्ञासाहरू राख्नु भएको थियो।
नेपाल सरकारको कर्मचारी भइसकेपछि उसले एकजना महिलाको भरण पोषण गर्नुपर्छ भनेर राजीनामा दिन्छ भने त जवाफदेही पनि त हुनु पर्यो नि त राज्य पनि।
घरेलु हिंसाको कुरा त घरेलु हिंसा भनेको धेरै हुने भनेको 90% प्लस भनेको त पुरुषबाट, पुरुष पनि श्रीमानबाट भएको छ नि त प्रहरीको डाटामा त त्यो भएपछि श्रीमानहरूले बुझ्नुभयो भने म्यारिटल रेपको केसमा त पुरुषहरूले श्रीमानहरूले बुझ्नु पर्यो नि त। त्यो कुरा चाहिँ महिलालाई मात्रै बुझाउँदा अहिले डिभोर्स धेरै बढ्यो, महिलाहरू कस्तो भयो भन्ने अर्थ लाग्छ, तर श्रीमानहरूले बुझिराख्नु भएको छैन।
काठमाडौँमा अहिले एउटा ठाउँमा बस्नुभएको घर र उहाँको सौता श्रीमान बस्नुभएको घर छुट्टै छ। सो श्रीमान चौता बस्नुभएको घर चाहिँ महलै छ। उहाँ चाहिँ एउटा बास बस्नु मात्रै भएको छ, ठिक्कको घर छ उहाँलाई बस्नलाई र त्यसैबाट उहाँको गुजारा चाहिँ हल्का चलेको छ। तर उहाँको श्रीमानको चाहिँ यति माथि छ सम्पत्ति, उहाँलाई अंश पुगी यति गरिनस्, तैँले अंश दिनस् भनेदेखि तैँले यो पनि पाउँदिनस् भनेर जबरजस्ती सही गर्न लाएर।
यत्र नेताहरूलाई समाउन नसक्ने देशमा एउटा महिला सिङ्गापुरबाट समातेर ल्याउनु भने कतिको न्यायको कुरा हो? र चिमोरियाको केसमा चिमोरियालाई चाहिँ कानुन लाग्छ कि लाग्दैन?
छ भने त्यो बच्चाको जन्मदर्ता बन्छ कि बन्दैन, त्यो अब त्यो बच्चाको चाहिँ के हुन्छ भनेर मैले चाहिँ प्रश्न गर्नुभयो।
महिला अथवा दिदीबहिनीहरू अथवा नाबालिकाहरू पनि बिक्री पनि भइरहेको छ। अनि त्यसपछिबाट कति मानिसहरू, कति त्यो अपराधीहरूलाई समाउने काम पनि भएको छैन, तर तिनीहरूले चाहिँ सजाय नपाएको अवस्था छ कि कतिजना महिलाहरूले पेटमा बच्चा हुन्छ अनि बच्चा पनि जन्माउँछन् होइन, तिनी महिलाहरूलाई यति गाह्रो छ कि समाजमा न उनीहरू उठेर हिँड्न सक्छ, न उनीहरूले न्याय पाउन सक्छ होइन। यो हाम्रो देशको कानुन यस्तै हो कि के हो खै, यो किन यस्तो भइरहेको छ? यो हाम्रो जुन कानुन छ नि त्यसले चाहिँ त्यो जुन दोषी हो नि त्यसलाई समाएर किन फुस्काइराखेको छ? अलिअलि पैसा दिएर अथवा कसैको यो मेलमिलापमा उनीहरूलाई छोड्ने काम भइरहेको छ कि।
वडावासीहरूले राख्नुभएको सबै जिज्ञासा, समस्या र कानुनी प्रक्रियामा पर्ने व्यवहारिक अप्ठ्याराहरूका बारेमा कार्यक्रममा उपस्थित अधिवक्ताहरूले समाधानका उपायहरू बताउनु भएको थियो। उहाँहरूले अन्याय पर्दा लुकाएर राख्न नहुने, वडाको न्यायिक समिति र महिला सञ्जाल जस्ता स्थानीय निकायहरूको सहयोग लिनुपर्ने र कानुनी रूपमा कसरी बलियो बन्ने भन्ने बारे सहभागीहरूलाई ज्ञान प्रदान गर्नुभएको थियो। यस्ता कानुनी सचेतना कार्यक्रमले वडावासीहरूमा कानुनी ज्ञान बढाउन र आफ्ना अधिकारप्रति सजग गराउन निकै ठूलो सहयोग पुर्याएको छ। आगामी दिनहरूमा पनि यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई टोलटोलमा पुर्याउन सके महिला हिंसा र मानव बेचबिखन जस्ता सामाजिक अपराधहरू न्यूनीकरण गर्न र पीडितहरूले सजिलै न्याय पाउने वातावरण बन्ने विश्वास गरिएको छ।